नमस्कार सबैजनामा। आजको भिडियो टपिक रहेको छ कोशी प्रदेशको योजनाबद्ध विकास तथा आर्थिक तथा अवधि योजना सम्बन्धी। यो टपिक भनेको कोशी प्रदेशमा हुन गइरहेको एसिस्टेन्ट सब इन्जिनियरिङको सेक्सन सी को टपिक नम्बर 16 हो। सेक्सन सी को लगभग सबै भिडियोहरू एमसिक्यू र थ्योरी पोर्सनहरू अपलोड भइसकेका छन्। कृपया तपाईहरुलाई चाहेमा च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यसैगरी यो 16 नम्बरको पोइन्टको थ्योरी पोर्सन त आएको छैन, अब टाइम नहुनाले एक्जाम एकदम नजिकको भएकाले एमसिक्यू मात्र लिएर आएका छौँ। त्यही भएर एमसिक्यू भनेको धेरै एमसिक्यू लिएर आएका छौँ, 70-70वटा जति। त्यही भएर थ्योरी नहेर्दा नि हुन्छ, यति एमसिक्यू हेर्दा नि हुन्छ। त्यसै गरी आजको भिडियो अलिक ठुलो हुनेछ, त्यही भएर तपाईँहरू राम्ररी हेर्नुहोला, किनभने धेरै क्वेसनहरू छन् यो भित्र। थ्योरी पोर्सन कभर नभएर यत्रो एमसिक्यू ल्याएको हो। यो भनेको एकदम इम्पोर्टेन्ट एमसिक्यूहरू हो। त्यसै गरी क्वेसन नम्बर 1 मा रहेको छन्, आर्थिक योजनालाई कसरी परिभाषित गरिन्छ भन्ने कुरा सोधेको रहेछन्। निजी क्षेत्रको व्यापारी योजना हो कि सरकारद्वारा आर्थिक सामाजिक प्रतिफल प्राप्त गर्न बनाएको योजनाबद्ध आर्थिक क्रियाकलाप हो कि सामुदायिक स्तरको सानो योजना हो कि व्यक्तिगत आयोजनाको योजना। यो भनेको सरकारद्वारा आर्थिक सामाजिक प्रतिफल प्राप्त गर्न बनाएको योजनाबद्ध आर्थिक क्रियाकलाप हो, जुन सरकारले जनताको हितमा बनाउने गरिन्छन्। त्यसैगरी अर्को क्वेसन रहेको छन् क्वेसन नम्बर 2 मा आवधिक योजना कुन आधारमा बनाइन्छ भन्ने कुरा सोधिरहेका छन्। देशमा उपलब्ध स्रोत साधन र प्राथमिकताको क्रम, अन्तर्राष्ट्रिय व्यापारको आधारमा, निजी क्षेत्रको मागमा, केवल सरकारी बजेटमा। यो भनेको देशमा उपलब्ध भएको स्रोत साधन र लाई प्राथमिकता दिएर को क्रममा बनाउने गरिन्छ। त्यसैगरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 3 मा आवधिक योजनाको विशेषता के हो भनेर सोधिरहेछन्। आवधिक योजनाको विशेषता के हो भनेर सोधिरहेछन्। अनिश्चित समयका लागि हो कि निश्चित समयवधिका लागि हो कि बनाइन्छ कि केवल दीर्घकालीन लक्ष्य केन्द्रित हुन्छ कि केवल अल्पकालीन लक्ष्य केन्द्रित हुन्छ। यो आवधिक योजना भनेको के निश्चित समयको लागि बनाउने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 3 को एन्सर अप्सन नम्बर बी मा दिएको रहेछन्, निश्चित समयबद्धको लागि बनाइन्छ भन्ने कुरा यही भयो करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 4 मा कोशी प्रदेशको प्रथम अवधि योजनाको अवधि कुन हो भनेर सोधिरहेछन्। प्रथम अवधि योजना कुन अवधि हो भनेर सोधिरहेछन्। यो भनेको प्रथम अवधि योजना भनेको योमा 2076-77 देखि 2080-81 सम्म हो। त्यही भएर अप्सन नम्बर बीमा रहेको छ त्यो 76-77 देखि 80-81 सम्म, त्यही भएर option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5, कोशी प्रदेशको दोस्रो अवधि योजना अवधि के हो? पहिलो अवधि योजनाको अवधि भनेको 2076-77 साल अनि 2000 देखि 2080-81 को 2081 को श्रावण 1 मा यो योजनाको पहिलो योजनाको आर्थिक वर्ष खत्तम भएको रहेछन्। अनि त्यो दोस्रो अवधि योजनाको स्टार्टिङ भनेको 2081-82 देखि 2085-86 सम्म, यो भनेको दोस्रो अवधि योजनाको कार्यान्वयन हुँदैछ। अब यो दोस्रो अवधि योजना लागू हुनेछ। त्यही गरी यसको भनेको अप्सन नम्बर बीमा रहेको छन् 81-82 देखि 85-86 सम्म, त्यही भएर option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 6 मा कोशी प्रदेशको दीर्घकालीन सोच के हो? कोशी प्रदेशको दीर्घकालीन सोच भनेको स्वच्छ, सुखी र समृद्ध प्रदेश हो। त्यही भएर अप्सन नम्बर बीमा रहेको छन् स्वच्छ, सुखी र समृद्ध प्रदेश। यो भनेको कोशी प्रदेशको पहिलो दीर्घकालीन सोच, पहिलो योजनाको, यो भनेको पहिलो योजना स्वच्छ, सुखी र समृद्ध प्रदेश भनेको पहिलो योजनाको दीर्घकालीन सोच हो। तपाईँहरूले ध्यान दिनुहोला, यो भनेको पहिलो योजनाको।
दीर्घकालीन सोच हो। त्यसै गरी प्रथम आवधिक योजनाको दीर्घकालीन सोच के हो? अब ठिक छ, स्वच्छ, सुखी र समृद्ध प्रदेश भनेको प्रथम अवधि योजनाको दीर्घकालीन सोच हो। यो एमसिक्यू क्वेसनहरू यो सबै मैले आफैले बनाएको हो कि, त्यही भएकाले धेरै मिहिनेत लाग्छ यो बनाउनलाई। तपाईँहरूले भनिराख्नुहुन्छ अपलोड गर्नु अपलोड गर्नु, तर अलिक टाइम लाग्ने गर्छ कि यो लेख्नलाई, अप्सनहरू चुज गर्नलाई अलिक धेरै मिहिनेत पर्छ कि। त्यही पनि म एकदम छिटो छिटो गरिरहेको छु इक्जाम आएको कारणले। तपाईँहरू भिडियो हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूकै कमेन्टले गर्दा भिडियो अझै बनाउन, अझै खोज्न, अझै मिहिनेत गर्न मन लागिरहेको हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 7 मा कोशी प्रदेशको दोस्रो अवधि योजनाको मुख्य उद्देश्य के हो भनेर सोधिरहेछन्। कोशी प्रदेशको दोस्रो अवधि योजनाको मुख्य भनेको स्वच्छ, सुखी, समृद्ध प्रदेशको दीर्घकालीन सोचलाई साकार गर्नु हो। यो भनेको कोशी प्रदेशको दोस्रो अवधि योजनाको मुख्य उद्देश्य भन्नु कि दीर्घकालीन सोच भन्नु यही हो। दोस्रो अवधि योजनाको दीर्घकालीन सोच भनेको एउटा अझ अर्को नि हुन्छ कि, त्यो भनेको त्यो अर्को दिएको भए त्यहाँ हुनुपर्ने सुशासित, सुखी, आर्थिक रूपले गतिशील र समृद्ध प्रदेश भन्ने हुन्छ कि एउटा कि। तपाईँहरूले म मेरो पिडिएफमा हेरिदिइरहेको छु एकैछिन है। यो सुशासित समृद्ध कहाँ आएछन् अवधिमा, सुशासित, सुखी, आर्थिक रूपले गतिशील र समृद्ध प्रदेश, यो भनेको दोस्रो अवधि योजनाको सोच हो। त्यही भएर यहाँ अप्सन बेस्ट अप्सन यहाँ अप्सनमा बीमा बेस्ट अप्सन भनेको त्यही हुनुपर्ने रहेछ। यहाँ भएन कि तपाईँहरू सम्झनु होला कि यदि यो दिएको छ भने अप्सन यही हुन्छ, यदि यो दिएको छैन भने यदि फर्स्टमा यो प्रायोरिटी भनेको फर्स्ट प्रायोरिटी भनेको दोस्रो दीर्घकालीन सोच भनेको दोस्रो योजनाको भनेको सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समृद्ध प्रदेश हो यो भनेको दोस्रो अवधि योजनाको सोच रहेछन्। त्यसै गरी क्वेसनमा हेरौँ, यदि त्यो दिएको छैन भने अप्सनमा यो दिएको छ भने यो पनि हुने गर्छ कि दीर्घकालीन सोच, यो र यो एउटै कुरा हो, एउटै कुरा हो कि। त्यही भएर अर्को छ क्वेसन नम्बर 8 मा कोशी प्रदेशको दीर्घकालीन सोचका आधार स्तम्भहरू कतिवटा छन्? कोशी प्रदेशको सोचको आधार स्तम्भहरू जम्मा भनेको तीनटा छन्, जम्मा दुईटा छैन, तीनटा छन्। त्यही भएर option number B is correct, 3। यो भनेको यो तीनटा भनेको के के हो भने सुशासन हो, खुसी हो, समृद्ध हो। तपाईँहरूलाई मैले थ्योरी नै पढाएकोले थ्योरीको भिडियो नहालेको कारणले अलिअलि अप्ठ्यारो हुन्छ होला, त्यही भएर म यहाँ अलिअलि फास्ट फास्टमा हेरिदिन्छु। यो भनेको आधारभूत स्तम्भ र सूचकहरू सोचहरू हुन्। यो भनेको यो समृद्ध, खुसी र सुशासन भनेको तीनटा आधारभूत सोचहरू हुन्। त्यसै गरी अर्को रहेको छन् क्वेसन नम्बर 9 मा दीर्घकालीन सोचको स्वच्छ स्तम्भ कुन समावेश छ? कुनमा के भन्ने दीर्घकालीन सोचको स्वच्छ स्तम्भमा कुन समावेश छ भनेर सोधिरहेछन् क्वेसन नम्बर 9 मा। यो भनेको मर्यादित जीवन हो कि स्वास्थ्य र सन्तुलित पर्यावरण हो कि उच्च र दिगो आय हो कि सुशासन? यो भनेको स्वास्थ्य र सन्तुलित पर्यावरण हो। त्यसै गरी अर्को क्वेसन क्वेसन नम्बर 10 मा सुखी स्तम्भमा कुन समावेश छ भन्ने कुरा सोधिरहेछन्। यही भित्र अहिले जुन पिडिएफ हेराएको यो भित्र के पर्दो रहेछन् भन्ने कुरा सोधिरहेछ कि जस्तै समुन्नतिभित्र के पर्दो रहेछन्, आर्थिक वृद्धिदर पर्दो रहेछन्, प्रति व्यक्ति आय, गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या, औसत आयु, साक्षरता दर, यीहरू पर्दो रहेछन् कि त्यही त्यहाँ क्वेसनहरू यस्तो खाले क्वेसनहरू नि सोध्न सकिन्छ त्यही भएर राखेको छौँ। यहाँ के छ अरे, दीर्घकालीन सोचको स्वच्छ स्तम्भमा कुन समावेश छन्? यो भनेको स्वास्थ्य र सन्तुलित पर्यावरण सम्मिलित छन्, समावेश छन्। अर्को भनेको खुसीको स्तम्भमा कुन समावेश छ भनेर सोधिरहेछन्। नवीकरण ऊर्जा हो कि जीवन्त संस्कृति हो कि सर्वसुलभ पूर्वाधार हो कि जैविक कृषि? यो भनेको जैविक संस्कृति यो भित्र समावेश रहेको छन्। त्यसै गरी अर्को क्वेसन क्वेसन नम्बर 11 मा सन्तोष स्तम्भमा कुन समावेश छ भन्ने कुरा सोधिरहेछन्। आधारभूत सरसफाइ हो कि मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग हो कि न्यायपूर्ण समाज हो कि सुशासन हो? यो भनेको अप्सन नम्बर बी मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग हो। त्यसै गरी अर्को रहेछन् समुन्नति सूचकमा कुन समावेश छ भनेर सोधिरहेछन्। तपाईँहरू टेबल याद गर्दैमा यो सबै क्वेसनहरू आउँछ कि तपाईँहरूलाई। यहाँ मर्यादित जीवन हो कि प्रति व्यक्ति आय हो कि विधिको शासन हो कि स्वास्थ्य पर्यावरण हो? यो भनेको प्रति व्यक्ति आय रहेछन्। हामीले यहीँ नै हेरेको अहिले नै आर्थिक वृद्धिदर प्रति व्यक्ति आय भनेको समितिमा उल्लेख रहेको छन्, त्यही भएर प्रति व्यक्ति आय is a correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 13 मा सुखी सूचकमा कुन समावेश छ भन्ने कुरा, आर्थिक वृद्धिदर छ कि साक्षरता दर छ कि भ्रष्टाचार नियन्त्रण छ कि पारदर्शिता छ? यो भनेको साक्षरता दर रहेको रहेछन् यो भित्र समावेश, त्यही भएर अप्सन नम्बर बी सुखीको भित्र साक्षरता दर समावेश भएको हुन्छन्। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 14 मा धेरै क्वेसन छन् आजको भिडियोमा, धेरै लामो हुनेछन् भिडियो आजको। सुशासन सूचकमा कुन समावेश छ? औसत आयु छ कि विविधको शासन छ कि बेरोजगारी दर छ कि गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या? यो भनेको विधिको शासन रहेको छन् यो भित्र समावेश। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 15 मा कोशी प्रदेशको दोस्रो अवधि योजनाको उद्देश्य कतिवटा छन् भन्ने कुरा सोधिरहेछन्। दोस्रो अवधि योजनाको जम्मा उद्देश्य कतिवटा छन्? यो भनेको 4वटा रहेछन्, त्यही भएर अप्सन नम्बर 4 is correct. अब के के योजना रहेको छन् त्यो भनेको हेर्न सक्नुहुन्छ, तर हेर्ने टाइमै छैन। यो दोस्रो अवधि योजनाको यो भनेको कृषि उद्योग र सेवा क्षेत्रमा लगानीको वातावरण तपाईँहरू पढ्नु होला कि यो भिडियो पज गरेर तपाईँहरू पढ्न सक्नुहुन्छ। यहाँ मैले हेराइदिएको यो 4वटा उद्देश्यहरू जम्मा छन्, यो भनेको दोस्रो अवधि योजनाको हो। त्यसै गरी अर्को रहेछन् 16 नम्बर पोइन्टमा क्वेसनमा कुन उद्देश्यले सामाजिक न्याय सहित नगरपालिकाको खुसी वृद्धि गर्न जोड दिन्छ? कृषि र उद्योगमा लगानी हो कि शिक्षा स्वास्थ्य र रोजगारीमा लगानी अभिवृद्धि हो कि भौतिक पूर्वाधार उपयोग हो कि सुशासनको वातावरण? यो भनेको शिक्षा स्वास्थ्य र रोजगारीमा लगानी अभिवृद्धि हो, त्यही भएर option number B is correct. त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 17 मा कुन उद्देश्यले नागरिक मैत्री सेवा प्रवाहमा जोड दिन्छ? कृषि र उद्योगमा लगानी, सामाजिक विकासमा लगानी, भौतिक पूर्वाधारको उपयोग, शान्ति सुरक्षा र सुशासनको वातावरण। यो भनेको कुन नागरिक मैत्रीमा सेवामा प्रवाहमा जोड दिन्छ? यो भनेको जोड दिने भनेको शान्ति सुरक्षा र सुशासनको वातावरणमा हो, त्यही भएर option number D is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 18 मा कोशी प्रदेशको दोस्रो अवधि योजनामा रणनीतिहरू कतिवटा छन्? 6वटा कि 7वटा कि 8वटा कि 9वटा? यो भनेको जम्मा 8वटा नीतिहरू रणनीतिहरू छन् दोस्रो अवधि योजनामा, त्यही भएर option number C is correct. अब तपाईँहरूले 8वटा भनेको रणनीतिहरू यो यस प्रकार रहेछन्, यो रणनीतिहरू हुन्, तपाईँहरू पढ्नुहोला एकदम पोइन्ट पोइन्ट वाइज यहाँ जम्मा 8वटा रणनीतिहरू रहेको छन्। सर भिडियो पज गरेर पढ्नुहोला, नत्र नभए तपाईँहरू कमेन्ट गर्नुहोला, मैले त्यो यसको थ्योरी पोर्सन नि ल्याउने छु, बरु भोलि अपलोड गरौँला। त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 19 मा कुन रणनीतिले कोशी बेसिनको उच्चतम उपयोगमा जोड दिन्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको सरकारी निजी लगानी मार्फत स्रोत उपयोग हो, त्यही भएर option number B is correct.
त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 20 मा कुन रणनीतिले श्रम शक्तिको विकासमा जोड दिन्छ? भौगोलिक विविधतामा आधारित विकास कि बजारको माग बमोजिम श्रम शक्ति विकास कि आधारभूत सेवाहरूको गुणस्तर सुधार कि उत्तर दक्षिण सडकको कोरिडोरको उपयोग? यो भनेको बजारको माग बमोजिम श्रम शक्तिको विकासमा जोड दिन्छ। त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 21 मा यो भनेको आब भनेको यो अवधि वर्ष भयो। अवधि वर्ष 2085-86 मा कोशी प्रदेशको आर्थिक वृद्धि दरको लक्ष्य कति छ भनेर सोधिरहेछन्। 5.5% छ कि 6.5 छ कि 7.55 छ कि 8.5? यो भनेको कोशी प्रदेशको 85-86 मा आर्थिक वृद्धि दर भनेको 7.55 रहेको छन्। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। आर्थिक वृद्धि दर 85-86 मा 7.55 रहेको छन्। त्यही भए यो 79-80 मा भनेको 2.38 रहेको छन्। 80-81 मा अनुमानित भनेको 3.51, यो भनेको लक्ष्य हो। यो question one of the most important हो कि यदि लक्ष्य यतिमा यति 85-86 को लक्ष्य के हो, धेरै क्वेसनहरू सोध्ने गरिन्छन् यस्तो खाले। त्यही भएर अर्को क्वेसन रहेको छन्, आर्थिक वर्ष 2085-86 मा प्रति व्यक्तिको कुल गार्हस्थ उत्पादनको लक्ष्य कति हो भनेर सोधिरहेछन्। यो भनेको यो डलर हो, डलर 1336 हो कि 1450 हो कि 1645 हो कि 17 18 यो भनेको 1800 हो कि, यो भनेको सब डलरमा क्यालकुलेसन गरेको रहेछन् कि यसको, त्यही भएर अगाडिमा डलर चाहिन्छ। यो भनेको 1645 हो, त्यही भएर option number C is correct. यहाँ रहेछन् 1645 प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन, गार्हस्थ्य उत्पादन, घरायसी उत्पादन भन्दा नि हुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 23 मा 2085-86 मा गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको लक्ष्य कति छ भनेर कुरा सोधिरहेछन्। 12% हो कि 15% हो कि 17% हो कि 20%? यो भनेको 12% हो। त्यही भएर option number A is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 24 मा 2085-86 मा बेरोजगारी दरको लक्ष्य कति छ भनेर सोधिरहेछन्। यो भनेको यही हो, माथिको ए नम्बर 5.8% हो, पर्सेन्टेज हो, प्रतिशत हो। त्यही भएर option number A is correct. त्यही भएर जस्ट याद गर्नु होला कि आर्थिक वर्ष 2085-86 मा पाल्पा, यो पाल्मा हो कि पाल्मा रेसियो एउटा हुन्छन्, पाल्मा रेसियोको लक्ष्य कति छ भनेर कुरा सोधिरहेका हुन्छन्। यो भनेको 1 हो कि 1.2 हो कि 1.3 हो कि 1.4 हो भन्ने कुरा सोधिरहेछन्। यो भनेको ठ्याक्क 1 हो। तपाईँलाई मैले यो यहाँ हेरेर दिइरहेको छु। पाल्मा रेसियोको यतिमा कति हो अरे 1 हो, 1 हो ठ्याक्कै 85 84 85 86 को 1 हो। त्यसै गरी अर्को रहेछन् औसत आयुको लक्ष्य कति छ भन्ने कुरा सोधिरहेछन् 2085-86 मा। यो भनेको 72 वर्ष रहेको छन्, त्यही भएर 72 वर्ष राइट अप्सन। नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 27 मा मृत्यु दरको लक्ष्य कति छ भनेर सोधिरहेछन्। प्रति लाख जीवित जन्मको मृत्युदर कति छ भनेर सोधिरहेछन्। यो भनेको 50 हो कि 70 हो कि 100 हो कि 120, यो भनेको 70 हो। Option number B is correct. Next question is 2085-86 मा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदरको लक्ष्य कति छ भनेर कुरा सोधिरहेछन्। प्रति हजारमा, पहिला प्रति लाखमा थियो, यो प्रति लाख जीवित जन्म थियो, यो भनेको प्रति लाख प्रति हजार मृत्युदर सोधिरहेछन् यहाँ 5 वर्षभन्दा मुनि बालबालिकाहरूको। यो भनेको 15 कि 20 कि 25 कि 30, यो भनेको यो मृत्यु यहाँ मृत्युदर सोधेको छ, त्यही भएर यो भनेको 20जना बालबालिकाको मृत्यु हुन्छ अन्डर 5 इयर्स प्रति हजारमा। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 29 मा 2085-86 मा साक्षरताको दरको लक्ष्य कति छ भनेर सोधिरहेका हुन्छन्। 85-86 मा लक्ष्य भनेको एजुकेसनको लिट्रेसी रेट भनेको 90% सम्म पुर्याउने लक्ष्य लिएको रहेछन् 85-86 सम्म कोशी प्रदेशले। त्यही भएर क्वेसन रहेछ क्वेसन नम्बर 30 मा 2085-86 मा श्रम शक्ति सहभागिता दरको लक्ष्य कति छ भनेर सोधेको रहेछन्। 50 हो कि 55 हो कि 60 हो कि 65 हो। यो भनेको कोशी प्रदेशको टार्गेट भनेको 60% रहेको छन्। त्यही भएर 60% भनेको श्रम शक्तिको सहभागिता दरको लक्ष्य भनेको 60% रहेको छन्।
अवधि वर्ष 2085-86 मा मानव विकास सूचाङ्कको लक्ष्य कति छ भनेर सोधिरहेको हुन्छ। 0.58 हो कि 0.60 हो कि 0.62 हो कि 0.65 हो? यो भनेको 0.62 रहेको छन्। त्यही भएर option number C is correct. 2085-86 मा डिजिटल साक्षरताको लक्ष्य कति छ भनेर सोधिरहेको छन्। 85 कि 90 कि 95 कि 100। यो लक्ष्य भनेको 90% लक्ष्य राखेको रहेछन्। त्यही भएर 90 85-86 सम्म डिजिटल साक्षरताको लक्ष्य भनेको 90% राखेको रहेछन्। त्यसै गरी अर्को भनेको विद्युत उत्पादनको लक्ष्य कति मेगावाट रहेको छन् 85-86 सम्म भन्ने कुरा सोधिरहेको छन्। यो भनेको हामी यहाँ पिडिएफ पनि हेर्न सक्छौँ। विद्युत उत्पादनको कुरा गरिरहेका छन्। विद्युत उत्पादन भनेको 2200 मेगावाटसम्म, 2200 मेगावाटमा नापेको रहेछन् कि 2200 मेगावाट भनेको लक्ष्य रहेको छन् 85-86 मा। त्यही भएर अप्सन नम्बर कतिमा 22 छन्, 2200 मेगावाट भनेको सी नम्बरमा 2200 मेगावाट। त्यसै गरी अर्को क्वेसन छन्, क्वेसन नम्बर यतिमा भ्रष्टाचार नियन्त्रण अनुभूति सूचकको लक्ष्य कति रहेको छ भनेर सोधिरहेका छन्। 35, 40, 45, 50। यो भनेको 45 रहेको छन्। अब सबै त्यहाँ हेर्न मिल्दैन, टाइम धेरै कन्ज्युम हुन्छ, त्यही भएर यहीँबाट हेरौँ। यो भनेको 85-86 मा दर्ता भएको मुद्दाको फर्चियोटको लक्ष्य कति छ भनेर कुरा सोधिरहेको छन् यहाँ। यो भनेको 100% रहेको छ कि, त्यही भएर अप्सन नम्बर सीमा 100% रहेको छन्। 100% is correct answer. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन्, आवधिक वर्ष 2085-86 मा राष्ट्रिय परिचय पत्र प्राप्त गर्नेको लक्ष्य कति छ भनेर सोधिरहेछ। यो भनेको यो हेर्दा हुन्छ, यो पनि अलिक इम्पोर्टेन्ट रहेको छन् कि, त्यही भएर मैले यहाँ राष्ट्रिय परिचय पत्रको प्राप्त गर्ने सङ्ख्या भनेको 40, यो भनेको पहिलाको 2079-80 को, यो भनेको 80-81 को भनेको 41 जना, अनि लक्ष्य भनेको 85-86 को लक्ष्य भनेको 1140 जनाको रहेको छन्। त्यसै गरी अर्को क्वेसन रहेको छन्, क्वेसन नम्बर यो के सोधेको रहेछन्, 1100, यो भनेको 1140 जना हुनुपर्ने, कहाँ छ 1140 जना, यहाँ मिस्टेक भएको रहेछन्, 1150 भएको रहेछन्, 1140 हुनुपर्ने, 1140, 1140 जना, 1150 थियो कि, ए 11, सरी 1150 थियो, 1150 हुन्छ, 1150 जना सही रहेछ, 1150 जना। त्यसै गरी अर्को रहेको छन् 2085-86 मा विविधको शासनको लक्ष्य कति रहेको कुरा सोधिरहेको छन् यहाँ। यो भनेको कति रहेको छन्, 0.52 हो कि 0.60 हो कि 0.82 हो कि 1 हो। यो भनेको 37 नम्बरको अप्सन नम्बर सी 0.82 हुन्छ। त्यही भएर option number C is correct, विधिको शासनको लक्ष्य। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 38 मा 2085-86 मा कुल ग्राह्य उत्पादनको लक्ष्य कति छन् रु अर्बमा सोधेको रहेछन् यहाँ। यो भनेको 1319.94 रहेको छन्। त्यही भएर option number B is correct. यहाँ रहेको छन् 1319.94। त्यसै अर्को क्वेसन रहेछ क्वेसन नम्बर 39 मा कृषि क्षेत्रको वार्षिक वृद्धि दरको लक्ष्य कति छ भनेर सोधिरहेछन्। यो भनेको 6% रहेको छन्। त्यही भएर अप्सन नम्बर सीमा 6% छ, त्यही भएर C number option is correct. त्यसै गरी अर्को क्वेसन रहेको छन्, यो भनेको 6% भनेको 85-86 को लागि हो कृषि क्षेत्रको वार्षिक वृद्धि दर। त्यसै गरी 80-81 को हालको भनेको अहिलेको अनुमानित भनेको 2.45 हो। त्यसै गरी अर्को भनेको 79-80को लागि कति हो भने 2.40 हो। त्यसै गरी नेक्स्ट क्वेसन is 2085-86मा उद्योग क्षेत्रको वार्षिक वृद्धि दरको लक्ष्य कति छ भन्ने कुरा सोधिरहेछ। यो भनेको 85-86 सोधिरहेछ। यो 79 र 80 को भन्नाले यो औद्योगिक क्षेत्र वार्षिक वृद्धि दर भनेको 2.5 हो। अनि 80-81 को चाहिँ 1.5 हो। अनि यहाँ सोधेको भनेको हामीलाई 85-86 को यो भनेको 10.56 हो, 65। त्यही भएर option number B is correct. त्यसै गरी अर्को रहेको छन् 41मा सेवा क्षेत्रको वार्षिक वृद्धि दरको लक्ष्य कति छ भन्ने कुरा सोधिरहेछ। यो सेवा क्षेत्रको वार्षिक दरको लक्ष्य भनेको 2.6 भनेको 2079-80 को लक्ष्य हो, यथार्थ भनेको अहिलेको यो भनेको हो। अनुमानित भनेको 80-81 को अनुमानित सेवा क्षेत्रको वार्षिक वृद्धि दर भनेको सेवा क्षेत्र वार्षिक वृद्धि दर 4.7 हो। यो अहिलेको लक्ष्य भनेको 7.141 हो। त्यही भएर option number C is correct. तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सरी कहाँ गयो पिडिएफ, यहाँ सेवा क्षेत्रको वार्षिक वृद्धि दर भनेको प्रतिशत 2.6, 4.7, 7.41। यहाँ हाम्रो अप्सनमा छ 7.41। त्यसपछि नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 42मा 85-86मा आधारभूत खाद्य सुरक्षामा रहेको परिवारको लक्ष्य कति छ भनेर सोधिरहेछन्। यो भनेको 76% रहेको छ, 76। त्यही भएर अप्सन नम्बर कतिमा 76 रहेछन्, सीमा। त्यही भएर 76 is a correct option. Next question हेर, क्वेसन नम्बर 85-86मा प्रजनन दरको लक्ष्य कति छ भन्ने कुरा सोधिरहेछन्। यो लक्ष्य भनेको 2.1 रहेको छन्। त्यही भएर अप्सन नम्बर बीमा रहेको छन् 2.1, त्यही भयो राइट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन is आधारभूत खोपको पहुँचको लक्ष्य कति छ? आधारभूत खोपको लक्ष्य भनेको आधारभूत खोपको पहुँचको लक्ष्य कति छ भनेर सोधिरहेछन्। यो भनेको अहिलेको लक्ष्य राखेको 90% लक्ष्य राखेको छ कोशी प्रदेशले। त्यसै गरी क्वेसन क्वेसन नम्बर 45मा स्वास्थ्य संस्थामा प्रसुतिको दरको लक्ष्य कति छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको 90% रहेको छन्। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 46मा आधारभूत तहको खुद भर्ना दरको लक्ष्य कति छ? यो भनेको 97.5 भन्नाले 97.5 रहेको छन् लक्ष्य। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 47मा 85-86मा उच्च शिक्षामा खुद भर्ना दरको लक्ष्य कति छ भन्ने कुरा सोधेको छन्। अलिअलि हेरिदिउँ पनि। उच्च शिक्षामा खुद भर्ना भनेको 17% रहेको छन्। त्यही भएर यहाँ 17% छ। उच्च शिक्षाको ल अप्सन नै मिस्टेक रहेछ कि कसो। उच्च शिक्षाको भन्नाले 17% हुनुपर्ने, 1 7 कुनै 17 बनाउनु पर्ने छ। ओ सरी, 17%, option number A is correct. त्यसै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 48मा 2085-86मा सुरक्षित खानेपानी पुगेको जनसङ्ख्याको लक्ष्य कति छ भन्ने कुरा सोधेको रहेछन्। सुरक्षित खानेपानी पुगेको लक्ष्य भनेको 30% लक्ष्य लिएको रहेछन्। त्यही भएर option number C is correct. Next question is महिला श्रम सहभागिता दरको लक्ष्य कति छ भन्ने कुरा सोधेछन्। यो भनेको महिला श्रम सहभागिताको लक्ष्य भनेको 30% रहेको छन्। तपाईहरुलाई यो थ्योरी पर्सन पढाएको भए यति यो लिनु पर्दैन थियो होला। थ्योरी पर्सन नपढाएको कारणले मैले यति यो टेबलबाट यो राखेका छौँ, जुन तपाईलाई सजिलो होस् भन्ने कुरा मात्र। अर्को रहेको छन्, लगभग लगभग मैले जति इम्पोर्टेन्टहरू छन् सब समेटेको छु कि। त्यसरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 50मा जनदर्ता 5 मुनि मुनिकाको लक्ष्य कति छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको 95% राखेको लक्ष्य हो, त्यही भएर 95% is correct option. Next question is 51 नम्बरमा के रहेको छ भने 85-86मा प्रादेशिक कालोपात्रे सडकको लक्ष्य कति किलोमिटर रहेको छन् भन्ने कुरा सोधेको रहेछन्। यो भनेको कालोपात्रेको लक्ष्य भनेको 1350 राखेको छन्, 1350 किलोमिटर लक्ष्य लिएको रहेछन्। कालोपात्रे यतिसम्म यति कालो किलोमिटर कालोपात्रे पुगोस् भन्ने लक्ष्य लिएको रहेछन्। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 52मा 2085-86मा सडक गन्तव्यको लक्ष्य कति छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको 0.7 हो कि 0.8, 0.9, 1, यो भनेको 0.9 रहेको छन्। गन्तव्य भनेको डेन्सिटी हो प्रति वर्ग किलोमिटर होइन। 53 नम्बरमा के रहेको छन् भने 2085-86मा आधा घन्टाको दूरीमा यातायातको पहुँच भएको जनसङ्ख्याको लक्ष्य कति छ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको कोशी प्रदेशले 95% लक्ष्य लिएको रहेछन् कि यसको लागि पनि आधा घन्टाको दूरीमा यातायातको पहुँच भएकोमा 95% जनतालाई पुगोस् भनेर लक्ष्य लिएको रहेछन्। नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 54मा 2085-86मा यातायातको क्षेत्रको राजस्व सङ्कलनको लक्ष्य कति छ भने करोडमा सोधेको रहेछन्। यो भनेको 350 कि 400 कि 450, यो भनेको 500, यो भनेको 450 लक्ष्य लिएको रहेछन्, 450 करोडमा, 450 करोड। त्यसै गरी अर्को रहेको छन् क्वेसन नम्बर 55मा 85-86मा खेतीयोग्य भूमिमा सिँचाइको लक्ष्य कति छ भन्ने कुरा सोधेको रहेछन्। यो सिँचाइको लक्ष्य भनेको 50% रहेको छन्। Option number C is correct, 50% प्रतिशत। 85-86मा विद्युत पहुँच प्राप्त परिवारको लक्ष्य कति छ भन्ने कुरा सोधेको रहेछन्। लक्ष्य भनेको प्रायः गरी लक्ष्य मेन टार्गेट हो कि लक्ष्य कति लक्ष्य हुनुपर्ने भन्ने कुरा सोधिरहेको हुन्छ क्वेसन इक्जामिनेसनमा। त्यही भएर मैले प्रायः लक्ष्यकै कुरा राखेको छु, यो पुरानो पुरानो सोधिरहेको हुँदैन। लक्ष्य यो भनेको 98% लक्ष्य लिएको रहेछन् विद्युत पहुँच प्राप्त परिवारको। यो त 100 102 हुँदै हुँदैन, 98 हुन्छन्। त्यसै नेक्स्ट क्वेसन is 2085-86मा नयाँ एकीकृत बस्तीको लक्ष्य कति छ भनेर सोधिरहेका छन्। यो भनेको 65% लक्ष्य लिएको रहेछन्। त्यही भएर अर्को रहेको छन् क्वेसन नम्बर 58मा 2085-86मा सूचना तथा सञ्चार प्रविधिको कुल ग्राहस्थ उत्पादनमा योगदानको लक्ष्य कति राखेको छ भन्ने कुरा सोधेको छन्। यो भनेको 2 हो कि 2.5 हो, 3 3.5, यो भनेको 2.5 हो। Option number B is correct. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 59मा कोशी प्रदेशको दोस्रो अवधि योजनाले कुन राष्ट्रिय सोचलाई साकार गर्न जोड दिएको छ? नेपाल सरकारको एउटा राष्ट्रिय सोच रहेको छ, दीर्घकालीन सोच। त्यो सोच भनेको कुन सोच हो हामीले सबै थाहा हुनुपर्ने कुरा हो। त्यो भनेको समृद्ध नेपाल सुखी नेपाल भन्ने एउटा सोच लिएको छन्। त्यही सोचको आधारमा प्रदेश सरकार, कोशी प्रदेश सरकारले नि यो अवधि योजनाको रचना गरेको छन्, जोड दिएको छन्। यही सोचमा यो प्रदेश पनि जोड दिएको रहेछन् राष्ट्रिय सोचमै। त्यही भएर अर्को क्वेसन क्वेसन नम्बर 60मा कोशी प्रदेशको योजनाले कुन क्षेत्रमा लगानीको वातावरण तयार गर्न जोड दिएको छ भन्ने कुरा सोधेको छ। पर्यटन र व्यापार कि कृषि उद्योग र सेवा कि स्वास्थ्य र शिक्षा कि सूचना प्रविधिको यातायात। यो भनेको कोशी प्रदेशले सबभन्दा बढी दोस्रो योजनामा सबभन्दा बढी जोड दिएको भने कृषि उद्योग र सेवामा जोड दिएको रहेछन्। त्यही भएर option number B is correct. Next question is कुन रणनीतिले हरित र समावेशी विकासमा जोड दिएको छ? भौगोलिक विविधतामा आधारित विकास कि श्रम शक्तिको विकास कि स्रोत परिचालन कि सुशासन अभिवृद्धि? यो भनेको भौगोलिक विविधता र आधारित विकासमा जोड दिएको रहेछन्। त्यही भएर अप्सन नम्बर एमा रहेको छन् भौगोलिक विविधतामा आधारित विकास। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 62मा कोशी प्रदेशको योजनाले कुन क्षेत्रमा उच्चतम उपयोग गर्न जोड दिएको छन्? भौतिक र सामाजिक पूर्वाधार कि मानव संसाधन कि प्राकृतिक स्रोत कि सूचना प्रविधि? यो भनेको भौतिक र सामाजिक पूर्वाधारमा जोड दिएकोले यो अप्सन नम्बर एमा रहेको छन्, भौतिक र सामाजिक पूर्वाधारको क्षेत्रमा उच्चतम उपयोग गर्न जोड दिएको रहेछन्। त्यसै next question is question number 63मा के रहेको छन्? कुन सूचक समुन्नति लक्ष्यसँग सम्बन्धित छ भन्ने कुरा सोध्यो। औसत आयु कि बेरोजगारी दर कि साक्षरता दर कि भ्रष्टाचार नियन्त्रण? यो भनेको बेरोजगारी दर हो। Next question is question number 64मा कुन सूचक सुखी लक्ष्यसँग सम्बन्धित छ भन्ने कुरा सोध्यो। आर्थिक वृद्धि दर हो कि मृत्यु दर हो कि विविधको शासन हो कि प्रति व्यक्तिको आय। यो भनेको नि मृत्यु दर, मातृ मृत्यु दर, मातृ आमाको मृत्यु दर खुसीसँग लक्ष्य सम्बन्धित भनेको मृत्यु दर, मात्र मृत्यु दर। नेक्स्ट क्वेसन is कुन सूचक सुशासन लक्ष्यसँग सम्बन्धित छ भन्ने कुरा सोधिरहेछन्। साक्षरता दर हो कि पारदर्शिता हो कि बेरोजगारी दर हो कि औसत आयु। यो भनेको पारदर्शिता हो। यो सूचक सुशासन लक्ष्यसँग सम्बन्धित छन्। पारदर्शिता भन्ने कुरा सुशासनसँग सम्बन्धित रहेको छन्। त्यसै गरी next question is question number 66 मा कोशी प्रदेशको योजनाले कुन क्षेत्रमा उत्पादकत्व वृद्धि गर्न जोड दिएको रहेछन् भनेको सोधिरहेछन्। कृषि, उद्योग र सेवा कि शिक्षा स्वास्थ्य कि पर्यटन यातायात कि। हामीले अघि नै हेरिसक्यौँ, यो भनेको कृषि, उद्योग र सेवाप्रति एकदम वृद्धि गर्न जोड दिएको रहेछन्। त्यसै नेक्स्ट क्वेसन is 67 नम्बरमा कुन रणनीतिले उत्तर दक्षिण सडक कोरिडोरलाई पर्यटनसँग जोड्न जोड दिएको रहेछन्? यो भनेको भौगोलिक विविधतामा आधारित विकास कि विशेष एकीकृत कार्यक्रम कि स्रोत परिचालन कि श्रम शक्ति विकास। यो भनेको विशेष एकीकृत कार्यक्रम भन्ने रणनीतिमा एकदम सडक कोरिडोरलाई पर्यटनसँग जोड दिने रहेको छन्, विशेष एकीकृत कार्यक्रम। त्यसै गरी नेक्स्ट क्वेसन is कोशी प्रदेशको योजनाले कुन क्षेत्रमा समन्वयका वितरणमा जोड दिएको छन्? भौतिक पूर्वाधार, शिक्षा र स्वास्थ्य, कृषि, उद्योग, यातायात र सञ्चार। यो भनेको शिक्षा र स्वास्थ्य हुन्छन्। यो कोशी प्रदेशले को योजनामा शिक्षा र स्वास्थ्य क्षेत्रमा एकदम जोड दिएको रहेछन् कि। त्यसै गरी नेक्स्ट क्वेसन is कुन उद्देश्यले शान्ति र सुरक्षाको अनुभूति गराउन जोड दिएको रहेछन्? शान्ति र सुरक्षाको अनुभूति सामाजिक विकासमा लगानी हो कि भौतिक पूर्वाधारको उपयोग हो कि सुशासन र नागरिक मैत्री सेवा हो कि कृषि उद्योगमा लगानी। यो भनेको सुशासन नागरिक मैत्री सेवा हो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 70 मा कोशी प्रदेशको दोस्रो आवधिक योजनाले कुन क्षेत्रमा स्रोतको उच्चतम उपयोग गर्न जोड दिएको छ? कोशी बेसिन र अन्य स्रोत कि मानव संसाधन कि सूचना प्रविधि कि पर्यटन क्षेत्र। यो भनेको कोशी बेसिन र अन्य स्रोतमा कोशी प्रदेशले दोस्रो अवधि योजनाले यो क्षेत्रमा कोशी बेसिन र अन्य स्रोतको यो कोशी बेसिनको क्षेत्रमा एकदमै उच्चतम जोड दिएको रहेछन् कि यसलाई उपयोग गरी काम गर्न विकास गर्नलाई एकदम जोड दिएको रहेछन्। ल आजको लागि यति नै रहेको छन्। तपाईहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो अलिक लामै भएको रहेछ, थ्योरी पोर्सन नभएकोले यो पुरै लिनुपर्ने थियो। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू एकदम समेटिएर यहाँ एमसिक्यूहरू बनाएको रहेछौँ। तपाईहरूलाई भिडियो राम्रो लागेमा, इफेक्टिभ लागेमा एकदम कमेन्टमा भन्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैमा धेरै धेरै धन्यवाद। सबैलाई धन्यवाद। Thank you.